दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई खेलकुद धमाकामा। आज हामी छिट्टै सुरु हुन लागेको एनपीएल प्रतियोगिताको विषयमा कुरा गर्नेछौँ र खास गरी काठमाडौं गुर्खाजको टिमको विषयमा रहेर चर्चा गर्नेछौँ। तपाईँ यदि काठमाडौं गुर्खाजको समर्थक हुनुहुन्छ भने यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीले यसअघि पनि केही टिमहरूको विश्लेषण गरिसकेका छौँ, हाम्रो प्लेलिस्टमा गएर भिडियो हेर्न सक्नुहुनेछ। हामी यसपछिका हरेक अपडेटहरू पनि तपाईलाई दिने नै छौँ। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि अवश्य गर्नुहोला। काठमाडौं स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौं गुर्खाज बागमती प्रदेशभित्रको दुई मध्ये एक टोली हो। गुर्खाजले बागमती प्रदेशभित्र काठमाडौं उपत्यकाको प्रतिनिधित्व गर्नेछ। जुनसुकै फ्रेन्चाइज खेल हुँदा पनि काठमाडौँको टिम घरेलु टिमको रूपमा रहने गर्छ र स्थानीय समर्थन पनि हुन्छ। त्यसले गर्दा काठमाडौँलाई राम्रो प्रदर्शन गर्ने दबाब पनि हुनेछ। काठमाडौं गुर्खाजको मार्की खेलाडीमा राष्ट्रिय टिमका मिडियम पेस बलर करण केसी छन्। करण बाहेक राष्ट्रिय टिमका ब्याटर भीम शार्की पनि टिममा छन्। गुर्खाजमा स्टार खेलाडी भने देखिँदैन, तर वान डे शैलीमा खेल्ने ब्याटरहरू शंकर राना, सुमित महर्जन र राजु रिजाल जस्ता खेलाडी छन्। यसबाहेक राष्ट्रिय टिमबाट खेलिसकेका स्पिनर शाहब आलम र अन्डर 19 टिमबाट खेलेका स्पिनर दिपेश कँडेल छन्। अक्सनका बेला काठमाडौं गुर्खाजलाई कमजोर टोली भनिए पनि विदेशी खेलाडी अनुबन्धपछि गुर्खाज टोली सन्तुलित देखिन्छ। यस्तै काठमाडौँले नेपाली खेलाडीलाई साथ दिन राम्रा विदेशी खेलाडी भित्राएको छ। गुर्खाजले एनपीएलका लागि 5 जना विदेशी खेलाडी अनुबन्ध गरिसकेको छ, जसमा नामिबियाका कप्तान जेरार्ड एरासमस र नेदरल्यान्ड्सका युवा ओपनर माइकल लेभिट पनि रहेका छन्। यस्तै इङ्ल्यान्डका 3 खेलाडी स्टेफेन इस्कीनाजी, डान डौथवेट र नाथन सोटर पनि रहेका छन्। काठमाडौं गुर्खाजको मुख्य प्रशिक्षकमा नेपालको पहिलो पुस्ताका अन्तर्राष्ट्रिय खेलाडी तथा राष्ट्रिय टिमका पूर्व सहायक प्रशिक्षक बसन्त शाही ठकुरी छन्। काठमाडौं गुर्खाजका अध्यक्ष उपेन्द्र देवकोटाले एनपीएलको ट्रफी आफ्नै टिमले जित्ने दावी गरेका छन्। काठमाडौं गुर्खाजको क्रिकेट एम्बेसडरमा नेपाली राष्ट्रिय महिला टिमकी कप्तान इन्दु बर्मा छिन्। काठमाडौं गुर्खाजको टिम यस प्रकार रहेको छ। काठमाडौं गुर्खाजको टिम ओनरमा काठमाडौं स्पोर्ट्स डेभलपमेन्ट भेन्चर, केएमजी, मेडिसिटी, याक एण्ड यती रहेका छन्। त्यस्तै मार्की प्लेयरमा करण केसीलाई अनुबन्ध गरिएको छ भने अन्य खेलाडीमा भीम शार्की, शाहब आलम, रासिद खान, दिपेश कँडेल, कृष्ण कार्की, सुमित महर्जन, शंकर राना, राजु रिजाल, प्रतीक श्रेष्ठ र विवेक केसी रहेका छन्। विदेशी खेलाडीमा माइकल लेभिट, जेरार्ड एरासमस, स्टेफेन इस्कीनाजी, डान डौथवेट र नाथन सोटर अनुबन्धित भएका छन्। त्यस्तै आइकोनिक प्लेयरमा काठमाडौं गुर्खाजले क्रिस कार्कीलाई अनुबन्ध गरेको छ र मुख्य प्रशिक्षकमा बसन्त शाही ठकुरी रहेका छन्। त्यस्तै क्रिकेट ब्रान्ड एम्बेसडर भने इन्दु बर्मा रहेकी छन्। आउनुहोस् अब एकछिन कुरा गरौँ काठमाडौं गुर्खाजको बलियो पक्ष के हो त? काठमाडौं गुर्खाजमा टप अर्डर र विदेशी खेलाडी कस्ता छन्? अक्सनका बेला काठमाडौं गुर्खाज टिमलाई धेरैले कमजोर टिम भनेर चर्चा गरिरहेका थिए, तर काठमाडौं गुर्खाजले राम्रो विदेशी खेलाडी अनुबन्ध गरेर टिमलाई सन्तुलित बनाउने प्रयास गरिरहेको छ। यसपटक काठमाडौँको बलियो पक्ष नै विदेशी खेलाडी देखिएका छन्, किनभने नेपालमा आएर अन्तर्राष्ट्रिय खेल खेलिसकेका नामिबियाका कप्तान जेरार्ड एरासमस र नेदरल्यान्ड्सका युवा ब्याटर माइकल लेभिटलाई काठमाडौँले अनुबन्ध गरेको छ। दुवै खेलाडी एसोसिएटमा राम्रो खेलाडी हुन्। यसबाहेक बिग बास लिगमा पर्थ स्कोर्सका लागि खेलिसकेका इङ्ल्यान्डका ब्याटर स्टेफेन इस्कीनाजी सहित अलराउन्डर डान डौथवेट र नाथन सोटर विदेशी खेलाडीमा अनुबन्ध भएका छन्। एनपीएलमा एक टिममा 4 विदेशी खेलाडी खेलाउन पाउने नियम छ, जसमा लेभिट, स्किनाजी र इरासमस टप अर्डरमा खेल्नेछन् भने अलराउन्डर डौथवेट र नाथन सोटर मध्ये एक खेलाडी लोअर अर्डरमा खेल्नेछन्। डौथवेट पेस बलिङ अलराउन्डर र सोटर स्पिन बलिङ अलराउन्डर हुन्। विदेशी खेलाडी थपिएपछि गुर्खाजको टप अर्डर पनि राम्रो देखिएको छ। माइकल लेभिट र स्किनाजीसँगै नेपाली ब्याटर भीम शार्की, सुमित महर्जन र शंकर राणाले विदेशी खेलाडीलाई साथ दिनेछन्। तर स्पिन बलिङमा सन्तुलित देखिए पनि गुर्खाजको पेस बलिङ भने कमजोर देखिन्छ। मार्की प्लेयर करण केसी सहित रासिद खान र कृष्ण कार्की पेस बलिङ अलराउन्डर हुन्। करण बाहेक रासिद खान र कृष्ण कार्की राष्ट्रिय टिममा छैनन्। रसिद राष्ट्रिय टिममा पुनरागमन गर्ने योजनामा छन् भने कृष्ण करियरको अन्तिमतिर छन्। अलराउन्डर डौथवेटले पेस बलिङमा सघाउन सक्नेछन्, तर समग्रमा पेस अट्याक कमजोर देखिन्छ। बरु ब्याटिङमा लोअर अर्डरमा करण र रसिदसँगै डौथवेटले पनि योगदान गर्न सक्छन्। स्पिनमा भने शाहब आलम र युवा दिपेश कँडेल छन्। यो जोडीलाई पार्ट टाइम बलिङ गर्ने नामिबियाका कप्तान इरासमसले सघाउनेछन्। टप अर्डर पछिका खेलाडीहरू बलिङ अलराउन्डर रहेकोले फिनिसिङमा पनि काठमाडौं केही कमजोर देखिन्छ। काठमाडौं गुर्खाजको खेलहरू भन्नुपर्दा काठमाडौं गुर्खाजले डिसेम्बर 2 तारिकमा चितवन राइनोजसँग खेल्नेछ बिहानको 9:15मा। त्यस्तै त्यसपछिको दोस्रो खेल डिसेम्बर 4 तारिकमा कर्णाली याकसँग रहेको छ। लगत्तै डिसेम्बर 5 तारिकमा दिउँसोको 1:15मा सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ।
त्यसपछि भने डिसेम्बर 11 तारिकमा लुम्बिनी लायन्ससँग 1:15मा खेल्ने तालिका रहेको छ। लगत्तै फेरि डिसेम्बर 12मा जनकपुर बोल्टसँग खेल्ने तालिका रहेको छ। त्यसपछि डिसेम्बर 14मा पोखरा एभेन्जर्स र डिसेम्बर 15मा विराटनगर किङ्ससँग 9:15मा खेल्ने तालिका रहेको छ। त्यस्तै क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार पहिलो खेल मङ्सिर 15 गते जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच हुनेछ। मङ्सिर 16 गते भने उपनिर्वाचन भएकाले खेल राखिएको छैन। त्यसपछि मङ्सिर 17 गतेदेखि दैनिक 2 खेल हुनेछन् र पुस 3 गतेदेखि प्ले अफका खेल हुनेछन्। त्यसपछिको फाइनल खेल पुस 6 गते हुनेछ। दर्शकवृन्द, तपाईँ कतिको उत्साहित हुनुहुन्छ अनि कतिको समय छुट्याउनु भएको छ त एनपिएल हेर्नको लागि? जानकारी गराउनुहोला तलको कमेन्ट बक्समा। यदि तपाईँ काठमाडौं गुर्खाजलाई समर्थन गर्दै हुनुहुन्छ भने यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला र तपाईँको मनमा लागेका कुनै पनि धारणा छन् भने तलको कमेन्ट बक्स 24 घण्टा खुल्ला छ, आफ्नो धारणा व्यक्त गर्न नबिर्सिनुहोला। हामी भेटिनेछौँ फेरि नयाँ सामग्री सहित, त्यतिन्जेलसम्मको लागि बिदा पाऊँ। नमस्कार।